Oh my god, oh my god. My god, oh my god. यहीँबाट यति देखिरहेको छ भने माथिबाट कस्तो देख्ला है। डबल रोडमा कस्तो तानेको एनएसले, ओए वाह ओए। So hello and what's up guys, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। म तपाईँहरूकै राइड ब्लग अहिले चाहिँ यहाँ दुईजना हामी दाजुभाइ मिलेर होइन, टक्क दुईजना दाजुभाइ मिलेर काभ्रेस्थलीको झन्डापाततिर यसो भ्यू पोइन्ट हेर्न जाउँ भन्ने कुरा गरेर अनि निस्केर आइदियो गाइज। हेरौँ होइन के के हुन्छ। So let's go guys. Oh my god. अहिले कति बज्यो? 4 बज्यो होला समथिङ होइन। आज हामी दिउँसो चाहिँ काम भयो के, मेरो यो सिम बिग्रेर फेसबुक आइडी नै ब्यान भएर के भयो के भयो कोड चाहिन्छ भनेर फेरि सिम निकाल्न गयो, यसै टाइम गयो है। बेलुका यसो घुम्न जाउँ न त भनेर भ्युवर्सहरूलाई नि देखाइदिउँ भनेर निस्किहालेँ गाइस। सो let's go, के हुन्छ है, कतिको भ्यू आउँदो रहेछ राति हेरौँ न। Oh my god, oh my god. Side light नि बाल्दैन, थर्काइदिने हो के हो। म चाहिँ साइड लाइट बालौँ है। ओए बा, डरै लाग्दो यार। सरी, केही देख्दैन त। अलिकति छिटो नि गइदिउँ है दुईजना मिलेर। यसमा मात्रै अगाडि जानु है। Thank you side light दिएकोमा। कहिले कहिले त घुम्न नि निस्किनुपर्छ है केटाकेटी हो। ए 100 रुपियाँ भयो नि बोकेर आइदिने हो, 100 रुपियाँ भयो नि बोक्ने, तेल हाल्ने, निस्किने हो। त्यो जहिले जहिले एक ठाउँमा के बस्ने, घुम्नुपर्छ केटा हो, घुम्नुपर्छ। रोड छ है, त्यही नि कस्तो तानिरहेको छ के।
ब्लगरहरू त बाटै छेकेर हो। वाइ त्यसमै छोरी तिनीहरूको माथि प्लुङ्ग लड्न जानुपर्ने रहेछ। यताबाट हो, हामीलाई पो भन्यो हो, यताबाट। हजुर आउनु। You're welcome. समातो है समातो। यो कुकुरले डराउने हो के हो? ए बिचरा खुट्टै उभारेछ है। एक साह्रै भ्यू हेर्नु न, यहीँबाट यति देखिरहेको छ भने माथिबाट कस्तो देख्ला है। ल गइदिउँ न त। आम्मा के हो, डबल रोडमा कस्तो तानेको एनएसले। ओए वाह ओए ओए कस्तो तानेको त पा। ओए कुद्दा नि त्यस्तै कुद्ने है, 2-3 मा लगाइरहेको छु क्या म। ठिक्क टाइमिङ भयो कि यसको र मेरो। यहाँबाट बाटै छैन के हो? ए बाटै छैन के हो? के छ? मान्छे हिँड्ने बाटो भयो भने त म हालिदिन्छु होइन, तर फेरि बाटै छैन त झुक्ला नि हुन्छ कि। ओए हैट मान्छे थाक्यो यार, यतिको बाटो त के होइन। ओहो भिड र पहिरो खोलाको बाटो नमनु। ओए हैट आम्मा हैट थाक्यो यार। नभ्युजी ल पानी परिदिएर यार सेट। समातै समात आएको भ्यू हेर्नु न। ओए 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 ल फाइनली आइपुग्यो है हामी दुईजना। त्यही तलै जाउँ न, तलै जाउँ। सो गाइज हामी दुईजना चाहिँ आइपुग्यो है। अब उहाँ छेउमा गएर बाटो त्यो के अरे भ्यू पोइन्ट देखाउँछु तपाईँहरूलाई नै होइन, कतिको राम्रो रहेछ। थाक्यो यार, मजा चाहिँ आउने। आम्मामा कस्तो गनाएको यार बाइक, सर्भिसिङ गर्ने बेला भएछ। आउने बेला कोही भएन है रेस खेल्नलाई, क्या मजा आयो यार। हैट ए ल आइपुग्यो नि त अनि। ल बाबा हाल्छ भ्यू गाइज। आम्मा हेर्नु न, म यहाँबाट यस्तरी देखाउँछु है, यस्तरी देखाउँछु। ओए अझ त्यहाँ छेउबाट गएर हेरौँला। ल जाउँ त जाउँ त। सो गाइज हामी दुईजना चाहिँ आइपुग्यो है काभ्रेस्थली झन्डा पार्क। हेर्न सक्नुहुन्छ यस्तो बवाल रहेछ होइन। राइड पनि मजा आयो। भ्यू हेर न, आम्मा यस्तो रहेछ कि। क्लिप बनाएर हाल्नु पर्ला अहिले होइन। ओए क्या बवाल देखिँदै कि माइन्ड नै फ्रेस हुने है। जाउँ न यहाँ तलतिर, यहाँबाट चढेर जाने के हो। हामी दुईजना खाजा खान गइदिने हो के हो यहीँ गएर। यहाँ त रिसोर्ट नै खुल्न लागेको रहेछ त, के खोले हो।
आम्मा ओए, यहाँबाट यहाँ हेर्नु न। तर आज पानी पर्न लागेछ कि, पानी पर्ला जस्तो भएर अलिकति क्लियर देखेन, तर आँखाले चाहिँ क्लियर देखिरहेको छ है। हुन त मोबाइलमा पनि क्लियरै देखेको छ। ल दुईजना त आइपुग्यो होइन, मजा नै आयो राइड त मजा नै आयो, दुईजना नै आइपुग्यो। अब खाजा चाहिँ के खाने भन्ने कुरा हो। अब दुईजना यसो होइन टिकटक सिकटक बनाउँछौँ होइन, सबैको त्यही त हो नि, घुम्न गएपछि टिकटक सिकटक एउटा मेमोरी हुन्छ कि सबैको, एउटा मेमोरी बनाइदिउँ न होइन। क्या बवाल मजा आयो कि। अब अर्को पालि चाहिँ अर्को डाँडातिर हेर्नु पर्ला है, कुन डाँडा जानु पर्ला गाइस, एउटा सजेसन दिनु त, सजेसन दिनु पर्यो। भ्यू यस्तो बवाल छ क्या, के भन्दैन तपाईँहरू है?
तपाईँहरू नआउनु होला। काठमाडौँ टाढो ठाउँमा
अँ त्यही त, सबजना आउनु पर्यो, सबजना।
यस्तो राम्रो बवाल भ्यू छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, जानुहोस्, टिकटक बनाउनुहोस्।
अँ त्यही त, यस्तो अनि घुम्नुहोस् जानुहोस्, यहाँ हो हामीको नेता। ठिक छ ठिक छ। ल ल गाइस, दुईजना बसेर है यस्तो बवाल भ्यू हेरेर बसिरहेको छु कि आमा, क्या आनन्दको के यस्तो बवाल के। पछाडि नेपालको झन्डा होइन, दुईजना चिलमा बसिरहेको छ। मैले चाहिँ त्यही हो गाइस, लगभग 5 5:30 6 बज्न लाग्यो, ए 6 त होइन है। सो गाइस मेरो चाहिँ चार्ज 3% आइपुग्यो है, फर्किँदाको भ्लग हाल्न नपाउला जस्तो छ। चार्ज चाहिँ के के हो यो आइफोनको त रिसै उठिसक्यो हौ, मलाई रिसै उठिसक्यो। जे होस् अलिकति घुम्न पाएँ होइन। सो गाइस अहिले चाहिँ निस्केको हो घरतिर होइन, अब उता गएर भेटौँला guys. Okay guys, bye bye.